नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ होइन, आज चाहिँ म गाउँदेखिबाट बेलुकाको समयमा यानि कि नाइटको समयमा चाहिँ आज फाइनल्ली हाम्रै बाउलुङको कलाकार यानि कि बाउलुङकै चर्चित कलाकार आउँदै हुनुहुन्छ प्रकाश सपुत। सो आज चाहिँ होइन ट्याक्क अहिले बेलुका बेलुका होइन, अहिले चाहिँ समथिङ 5:30 भइसक्यो होइन बेलुकाको, अलि 6-7 बजीतिर चाहिँ ट्याक्क लाएर यहाँबाट स्कुटी स्टार्ट गरेर होइन प्रकाश सपुतको प्रस्तुति हेर्न जानेछु होइन। अब आफूले मनैदेखिबाट खाएको कलाकार जानु पऱ्यो होइन, अब त्यस्तो होइन आफ्नै गाउँठाउँको आफ्नै जिल्लाको होइन कलाकार आइसकेपछि त जानु पऱ्यो होइन। सो त्यही भएर चाहिँ त्यही हो, अब अहिले बेलुका बेलुका म जाँदैछु होइन प्रकाश सपुतको प्रस्तुति हेर्न। सो आजको भ्लग चाहिँ के कस्तो बन्ने छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला। र मैले अरू चाहिँ केही खिच्दिनँ, अब भिडियो चाहिँ त्यति लामो बनाउन चाहन्न होइन। अब अरू कलाकारको प्रस्तुति म खिच्दिनँ गरेँ होइन, किनकि म खास गरी त प्रकाश सपुतको प्रस्तुति हेर्न गएको नि त ट्याक्क होइन, यस्तो बेलुकाको समयमा अझ गाउँदेखिबाट क्या होइन, गाउँदेखिबाट क्या होइन ट्याक्क होइन, त्यो प्रकाश सपुतको मात्रै खिच्छु अनि उहाँहरू डाइरेक्ट देखाउँछु है त तपाईँहरूलाई। अब प्रकाश सपुतको प्रस्तुति हेर्दा नै अलि भिडियो प्रस्तुतिको त्यो भनौँ न भिडियोको क्लिप्सहरू खिच्दा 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 भिडियो त्यसै लङ हुन्छ कि। सो त्यही भएर पहिला यहाँबाट जानुभन्दा स्कुटी स्टार्ट गरेर जानु पर्ला क्या, पहिले स्टार्ट गर्छु भने आज, किनकि मैले बिहानैदेखिबाट स्टार्ट गरेको छैन नि त होइन। सो फाइनल्ली त्यही भएर चाहिँ स्टार्ट गरिदिन्छु यहाँबाट, अहिले स्टार्ट गरेर छोडिदिन्छु होइन। ट्याक्क स्टार्ट गरेर 1-2 मिनट जति राख्छु अनि हिँड्ने बेला स्टार्ट गर्नु मलाई सजिलो हुन्छ होइन, त्यही भएर, किनकि आज मैले दिनभरि स्टार्ट गरेको छैन क्या, त्यही भएर। पर्व आज चाहिँ होइन टिकट चाहिँ जम्मा 100 रुपियाँ छ क्या। आज चाहिँ होइन मैले के सोचिरहेको थिएँ भने प्रकाश सपुत आउने भएको कारणले गर्दाखेरि 500 जति लाग्छ भनेर सोचिरहेको थिएँ, तर फाइनली जे होस् प्रभुले आइनु गर्दैन, जे होस् 100 रुपियाँको टिकट अब मजाले प्रकाश सपुतको भनौँ न कन्सर्ट हेर्नु भयो यो फाइनली। सो म चाहिँ अब लागेँ है त साथीहरू। ल यो खुसी लाग्यो यार। यो होइन 100 रुपियाँ रहेछ भनौँ न। हिजो होइन, सबिन राई आउने बेला चाहिँ जम्मा कति रे 500 टिकट थियो तपाईँहरू होइन। जो 100 रुपियाँ टिकट नाच्दै नाच्दै जाने हो होइन। अब प्रकाश सपुत प्रस्तुति मजाले हेर्ने हो है साथीहरू।
को लागि एकचोटि हल्ला चाहियो, यतिले पुगेन। पुग्यो त? प्रकाशले आउनै मान्नु भएको छैन। मेलाको भिडमा तिमी नजिकिन प्रकाश सपुत यदि सुन्दै हुनुहुन्छ भने तपाईँको लागि ल। मेलाको भिडमा तिमी नजिकिन प्रकाश, हृदयले ताल छाडेर नाच्न थाल्यो। एक नजरले आगो लगाएपछि, एक नजरले आगो लगाएपछि तिम्रै नाममा जल्न थाल्यो यो मन, तिम्रै नजरमा जल्न थाल्यो। म किन प्रकाश सपुतको गर्लफ्रेन्ड बन्न सकिनँ प्रभु?
जसले लोक सङ्गीतको दायरा फराकिलो बनाइरहेको छ र कलाको परिभाषा बदलिरहेको छ। हामी मञ्चमा प्रस्तुत गर्दैछौँ उनै लोकप्रिय बहुप्रतिभाशाली सुपरस्टार प्रकाश सपुतलाई।
सन्चै छ कि बिसन्चो छ, सोध्न भनी आएको। सन्चै छ, सन्चै छ कि बिसन्चो छ, सोध्न भनी आएको। गाउने त लाग्यो हजुर, त्यसैले गीत गाएको, त्यसैले गीत गाएको। मान्छे मान्छे एउटै। न्यानो स्वागतको लागि। मलाई चाहिँ एकदमै, मलाई खासमा भन्ने हो भने मनमा नै एकदमै शर्म लागिरहेको छ। आज अलिकति नर्भस महसुस गरिरहेको छु र खुसी पनि लागेको छ। आज धेरै वर्षपछि, मलाई याद भएसम्म 2 वर्षपछि आफ्नै जिल्ला बागलुङमा र यति धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको अगाडि भेटघाट हुने मौका मिलेको छ, गीत गाउने मौका मिलेको छ। म सर्वप्रथम सबैजनालाई शिर निहुराएर धन्यवाद दिन चाहन्छु र नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार है बागलुङ! हामी जातको आधारमा, लिङ्गको आधारमा, भेगको आधारमा, धनको आधारमा भगवानको नजरमा सबै बराबर हो, किनकि भगवान हाम्रो मनमै हुन्छन्, हो कि होइन भन्नुहोस् त? मैले यहाँको गीतहरू सुन्न पाएँ, दसैँका गीतहरू सुन्न पाएँ, तीजका गीतहरू सुन्न पाएँ। सायद म अन्य जिल्लाका, अन्य देशका मेरा विश्वभरि दर्शकहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, उहाँको चित्त दुख्दैन होला जहाँसम्म। यदि म बागलुङमा नजन्मेको भए मेरा यस्ता गीतहरू जन्मिने थिएनन् होला। म यो बागलुङको माटोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा जति पनि गीतहरू छन्, मैले काठमाडौँमा बसेर बनाएको गीतहरू होइन, मेरो गाउँमै बसेर बनाएको गीतहरू हो, गाउँका दाजुभाइ परदेश जाँदा बनाएको गीतहरू हो। र म केही गीतहरू चाहिँ ती परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर गाउन चाहन्छु, जसले यो देशको रेमिट्यान्स धानिरहेका छन्।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन? दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा? हेलो? हेलो?
साथीहरू, अहिले चाहिँ होइन प्रकाश सपोर्ट दाइसँग चाहिँ फोटो खिच्नको लागि चाहिँ यति रिक्वेस्ट गरियो कि आमा चाहिँ।
लास्टै, लास्टै।
लास्टै है। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन बिहानीको समय छ। मैले हिजो राति इन्डिङ गर्थेँ होइन। हिजो राति इन्डिङ गर्नुको रिजन, नगर्नुको रिजन किन थियो भने ट्याक्क हिजो मैले प्रकाश सपोर्टको त्यो भिडियो सिडियो, त्यो लाइभ कन्सर्ट खिच्दा खिच्दा कति 15% थियो। अनि प्रकाश सपोर्टसँग अब त्यो 15% त राख्नु पऱ्यो, किनकि प्रकाश सपोर्टसँग फोटो खिच्नु थियो कि। अनि त्यही भएर अनि फोटो खिच्यो। अनि घर आउँदा घर के अरे, वहाँबाट मोबाइल चलाउँदा चलाउँदा आउँदा मोबाइल स्विच अफ भयो। स्विच अफ भइसकेपछि त्यति बेला कति बजी थियो अन्त 12 बजे, 12:30 बजी थियो। अनि 12:30 बजी निद्रा पनि लास्टै थके पनि लास्टै थके लागेको थियो। यसो भुसुक्क पल्टेको बिहान 4 बजे उठे, के अरे बिहान 5 बजे उठेछ। अहिले चाहिँ सो फाइनल्ली म चाहिँ मामा घरबाट चाहिँ म अहिले घर आइसकेँ। सो हिजो प्रकाश सपोर्टको कन्सर्ट, आमा आमा, लाइभ कन्सर्ट यस्तो दामी भएको थियो कि आमा आमा, रियलमा देख्न पाउँदा आहा। तर प्रकाश सपोर्टको के भनौँ न, तर प्रकाश सपोर्टको मलाई के कुरोले अचम्म पार्यो भन्दाखेरि ट्याक्क गीत अनुसार ड्रेसिङ चेन्जिङ के, गीत अनुसार ड्रेस चेन्ज गर्दै गाउँदै, गीत अनुसार ड्रेस चेन्ज गर्दै लाउँदै होइन, यस्तो मजा आएको थियो। तर हिजो फर्स्ट टाइम भनौँ न रियलमा, अब हामीले त अब मोबाइलमा टिभीमा होइन देखिने मान्छे, सो फाइनल्ली हिजो रियलमा भेट्दा त आमा फोटो खिच्दा त हाय हाय, त्योभन्दा खुसीको क्षण अरू त के नै भयो होइन। सो एकदम रमाइलो भएको थियो यार, साँच्चै यार। अब त्यो पछि सबै कलाकारहरूले गीत गाएको त्यो क्लिप्स खिच्नुभन्दा पनि त्यो खिचिनँ है मैले, अरूले खाएको नाच्दाखेरि गीत गाएको भन्दा पनि प्रकाश, किनकि अरूको गीत गाएको क्लिप्स खिच्दा त मेरो मोबाइलले चार्ज खपाउँदैन। अनि प्रकाश सपोर्टको मात्रै खिचेर होइन, अब प्रकाश सपोर्टको खिच्दा नै लङ हुन्छ भिडियो, अनि अरूको खिच्दा त मात्रै खिच्ने होइन भनेर अनि चाहिँ मैले प्रकाश सपोर्टको मात्रै खिच्नको लागि चाहिँ ट्याक्क मोबाइलको चार्ज जोगाएर राखेको थिएँ कि। अब यो मोबाइलको चार्जले त्यति खपाउँदैन, अनि यो मोबाइलको क्यामेरा पनि त्यति बेस्ट छैन। तपाईँहरूले देखिसक्नुभयो होला क्यामेरामा चाहिँ, के अरे त्यो भिडियोको क्वालिटी कस्तो नराम्रो आएको छ भनेर होइन। सो त्यही हो, भिडियोको क्वालिटी त्यति छ, क्यामेरा क्वालिटी त्यति बेस्ट छैन। त्यही बेस्ट नभएको कारणले गर्दा भिडियो त्यति इन्ट्रेस्टिङ छैन होला, भिडियोको क्वालिटी त्यति बेटर छैन होला, त्यति राम्रो छैन होला होइन। राम्रो नभए पनि अब राम्रो भनेर हेरिदिनु भएको थियो भने चाहिँ thank you. So हिजो चाहिँ भेट्न पाउँदा एकदम खुसी लाग्यो होइन। म त प्रकाश सपोर्टको फ्यान हो नि त, अनि त्यही भएर चाहिँ ल अब चाहिँ अरू म केही बोल्न चाहिनँ है। अब भिडियो त त्यसै लामो भएको छ कि, तर पनि म लास्टमा चाहिँ बोल्ने बेला चाहिँ इन्डिङ पोइन्टको क्लिप्सहरू बेला लास्टै बोल्ने। सो अब म धेरै बोलिनँ। यदि आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.